आखिर सत्ता ढलिसकेपछि पनि किन कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाका भवन जलाइए? किन जलाइयो सिंहदरबार? के यो ग्रान्ड डिजाइन हो? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी जेनजीको उपलब्धि र भविष्यमा आउन सक्ने सम्भावित खतराहरू के के हुन्, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौं। सरकार ढलेपछि पनि आन्दोलन नरोकिनु र त्यसको निशाना राज्यका तीन प्रमुख स्तम्भ सिंहदरबार, सर्वोच्च अदालत र संसद भवनमाथि सोझिनुले यो घटनाक्रम कुनै आवेगको परिणाम नभई एउटा महिनौं लगाएर बुनिएको रणनीतिको हिस्सा हो भन्ने प्रश्न हुन्छ। यी संरचनाहरू केवल भवन थिएनन्, ती लोकतान्त्रिक गणतन्त्र, विधिको शासन र राष्ट्रिय सार्वभौमिकताका जीवन्त प्रतीक थिए। यी प्रतीकहरूलाई एकैसाथ जलाउनु भनेको नेपाल राष्ट्रको आत्मामाथि नै आक्रमण गर्नु थियो। यो आन्दोलनको अपहरण थियो, एउटा यस्तो अपहरण जहाँ युवाहरूको पवित्र आक्रोशलाई ढाल बनाएर देशका शत्रुहरूले आफ्नो स्वार्थको शल्यक्रिया गरे। यो विध्वंसले एउटा डरलाग्दो प्रश्न जन्माएको छ। आखिर देशको स्मृति, अस्मिता र भविष्यमा आगो लगाउने ग्रान्ड डिजाइन कसको हुन सक्छ, जसले एउटा सफल युवा आन्दोलनलाई राष्ट्रिय शोकमा परिणत गरिदियो? सम्भावित खेलाडी र विध्वंसको ग्रान्ड डिजाइन। भदौ 24 को विध्वंसलाई केवल भीडको अनियन्त्रित आवेग भनेर पन्छिन मिल्दैन। जसरी योजनाबद्ध रूपमा राज्यका संवेदनशील र प्रतीकात्मक संरचनाहरूलाई ध्वस्त पारियो, त्यसले यसको पछाडि गहिरो षड्यन्त्र र स्पष्ट उद्देश्य बोकेका खेलाडीहरूको हात रहेको संकेत गर्दछ। यद्यपि यस्ता घटनाहरूमा प्रत्यक्ष प्रमाण भेटाउन असम्भव प्राय हुन्छ, तर भू राजनीतिक परिस्थिति, शक्ति सन्तुलन र सम्भावित लाभका आधारमा यसका पछाडि रहेका खेलाडीहरूको पहिचान गर्न सकिन्छ। इन्दिरा गान्धी डक्ट्रिन र भारत। नेपालको राजनीतिमा भारतीय प्रभाव र हस्तक्षेप कुनै नौलो विषय होइन। भारतले ऐतिहासिक रूपमा आफूलाई यस क्षेत्रको एकछत्र शक्ति मान्दै आएको छ र उसको यही मानसिकता इन्दिरा गान्धी डक्ट्रिनमा आधारित छ। यो डक्ट्रिन अनुसार भारतले आफ्नो उत्तरी छिमेकी देशहरू भारतमा मिलाउने उद्देश्य रहेको छ, जसमा उसले सिक्किम भारतमा विलय गराइसकेको छ भने नेपाललाई भारतमा विलय गराउने प्रयास सम्भव हुन सकेको छैन। तर भारतले आफ्नो सुरक्षामा खतरा महसुस गरेमा वा नेपालको नीति आफ्नो राष्ट्रिय हित विपरीत गएमा उसले नेपालमा हस्तक्षेप गर्ने अधिकार सुरक्षित गरेको छ। पछिल्ला वर्षहरूमा नेपालमा चिनिया प्रभाव बढ्दै गएको र नेपाली राजनीतिले कहिलेकाहीँ भारतलाई बेवास्ता गरेर अघि बढ्न खोजेको परिप्रेक्ष्यमा भारतले आफूलाई असुरक्षित महसुस गर्नु अस्वाभाविक होइन। यदि भारतले नेपालको तत्कालीन सरकार पूर्ण रूपमा आफ्नो नियन्त्रण बाहिर गएमा उसले नेपालमा राजनीतिक अस्थिरता सिर्जना गरेर रिसेट बटन थिच्न सक्छ। यो उसको पुरानो रणनीति नै हो। यस्तो रिसेट बटन भारतले सामान्यतया हरेक 10-10 वर्षको फरकमा थिच्ने गर्दछ। तर अब प्रश्न उठ्छ कि नेपालको जेनजी आन्दोलन मार्फत नेपाललाई राजनीतिक शून्यतामा पुर्याउनु वर्तमान समयमा भारतको खेल हो त? विश्व भू राजनीतिको सूक्ष्म विश्लेषण गर्दा जेनजीको आन्दोलन भारतका लागि एउटा सुनौलो अवसर भए पनि नेपालमा पूर्ण हस्तक्षेप गर्ने यो उचित समय होइन। भारतले नेपालमाथि पूर्ण हस्तक्षेप त्यति बेला गर्न सक्छ जति बेला चीनले ताइवान कब्जा गर्नेछ। तर अर्को एउटा सम्भावना के पनि हुन सक्छ भने भविष्यका लागि आधारभूमि तयार पार्दै उसले नेपालको राजनीतिमा रिसेट बटन दबाएको हुन सक्छ, जसबाट उसले भविष्यमा उचित लेन्डुप दोर्जे प्राप्त गरोस्। राज्यका संरचनाहरू ध्वस्त हुनु भनेको देशमा पूर्ण शक्ति शून्यताको अवस्था सिर्जना हुनु हो। यस्तो शून्यताको अवस्थामा नयाँ बन्ने कुनै पनि सरकार आफ्नो अस्तित्वका लागि बाह्य शक्ति, विशेष गरी भारतमाथि निर्भर हुनु बाध्य हुन्छ। यसरी नेपाललाई कमजोर र अस्थिर बनाएर आफ्नो छत्रछायामा फर्काउनु इन्दिरा गान्धी डक्ट्रिनको एउटा क्रूर तर व्यवहारिक कार्यान्वयन हुन सक्छ। चीनको रणनीतिक खेल। नेपालमा चीनको भूमिकालाई हेर्ने दृष्टिकोण फरक छ। चीन नेपालमा आफ्नो प्रभाव विस्तार गर्न चाहन्छ, तर उसको